यिनीहरूले अब हामीलाई चिन्ने भयो। पक्कै ठुलोबाहरूले यिनीहरूलाई हामीलाई समात्न पठाउनु भएको होला।
हामी पत्ता लगाउनु पर्छ। ल
कसको नाम लिएको तैँले?
यो आँगनमा टेकेर के हो, कसको नाम लिएको?
के भनिस् रे?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
ए, कसको नाम लिएको तैँले?
यो आँगनमा टेकेर के हो, कसको नाम लिएको?
के भनिस् रे? तँलाई बाँच्नु मन छैन? समीरले त्यसलाई जहाँ भेट्छ त्यही काट्दिन्छु।
देखाउनु पर्छ काजी साहबलाई हामीले। यस्तो पो चर्ती कला रहेछ है,
त्यो भनिदिनुपर्छ काजीहरूलाई।
भनिदिनु पर्छ है हामीले। अब आउँछ मजा।
हो दिदी, यो सब भिडियोहरू काजीहरूलाई बताउनु पर्छ अब गएर, सत्य साबित त भन्नु पर्यो नि।
ल्याउ बहिनी, यो भिडियो म राख्छु ल, अनि उनीहरूलाई लगेर देखाउनु पर्छ हो।
अनि काजीहरूलाई देखाउनु ल। ल हिँड्नु,
अनि अब आउँछ मजा है।
अब आउँछु म त, ल हिँड्नु।
ल ल।
काजी साहब, हजुरले के भयो?
तैँले कसरी त्यसको नाम लिस्? त्यसलाई त हामीले जहाँ भेट्छ त्यहाँ टुक्रा टुक्रा गर्छु।
त्यो समीरले हामीले सम्मान पाएको ठाउँमा यति कम पो हाम्रो बेइज्जत गरेछ। तिमीहरू त काजी होइन पाजी भनेर गएको छ। त्यसलाई भेट्नु मात्रै न।
त्यसलाई त्यही दिनमा मार्ने थिए, तर हामीले भगवान्को टिका र माला लगाएको हुनाले त्यो बचिस, नत्र भए त्यसलाई।
त्यो समीरलाई यहाँ खोज्न आउने होइन हाम्रो घरमा, तर एक दुई दिनमा आर्यघाटमा आइज खोज्न त।
अस्ति समीरले त्यत्रो डाइलग बोल्दाखेरि त पनि छैन त्योसँग, अहिले त त्यसलाई खोज्दै हिँड्छस्।
होइन काजी साहब, मलाई त केही पनि थाहा छैन। तपाईँहरू झगडा पर्दाखेरि अन्तिममा आएर मैले छुट्याएको थिएँ।
हो बसन्त भाइ, यो पछि आएको, तर पछि आए पनि त्यो समीरलाई त बाँकी राख्दैन अब।
ए त्यसो भए तँ त्यही समीरको साथी, तँलाई पहिला सिधाउनु पर्यो। हानिदिउ तँलाई, हानिदिउ, हानिदिन्छु,
ए मोहन भाइ, कति हान्ने हान्ने भने हानिहाल्नु न।
हान्छु म। एकछिन खेलाइ खेलाइ हान्नुपर्छ। अब तँलाई नसिधै कहाँ छोड्छु पहिला म हान्नु।
मोहन भाइ, यति सिरा तिमी खुकुरी ल्याऊ, तिमीले सक्दैन, यसलाई त म ठिक पार्छु।
एकछिन काजी साहेब, हाम्रो एक्लो साथी पाएर तपाईँहरूले मार्न लाग्नुभएको?
तपाईँहरूलाई हामीले धेरै सम्मान गर्छौँ गाउँमा, मान्छे मार्ने काम भएन नि काजी साहेब।
अरू त सबै काम गर्दाखेरि हामीले साथ सपोर्ट दिएकै थियौँ त, यस्तो त काम गर्नु भएन नि काजी साहेबहरू।
ए, यो बिचमा पनि तिमीहरूको जे गर्छौ यो गाउँको लागि हामी राम्रो गर्छौँ, बुझ्यौ?
ए हामी यहाँ मान्छे मारे पनि मान्छे बचाए पनि जे गरे पनि यो हाम्रो गाउँ हो, हाम्रो गाउँ।
हाम्रो पौर कहाँसम्म छ तिमीहरूलाई थाहा छैन होला, तर यो गाउँमा बस्नु मन छ भने आनन्द तालले बस, हाम्रो विरोधमा होइन।
हो केटाहरू, तिमीहरू यहाँबाट गइहाल। मैले समीर कहाँ छ भनेर सोद्धा त मलाई मार्न लागेको छन् काजी साहबहरूले।
काजी साहब, पैसा र पावरको धेरै घमण्ड नदेखाउनुहोस्। हामी पनि यो गाउँमा बसेर काम गरेर खाएकै मान्छे हो।
यति सानो तिनो कुरामा मान्छेहरूलाई दुःख दिनु हुँदैन काजी साहेब।
काजी साहेब, चन्द्रलाई छोडिदिनुहोस्। यदि उसले हुँदैन भने गल्ती गरेको भए पो उसलाई सजाय दिनु।
छोडिदिनुहोस् काजी साहेब, छोडिदिनुहोस्, चन्द्रलाई छोडिदिनुहोस्। तपाईँहरूलाई सबैले सम्मानित गर्छ, तपाईँ सम्मानित हुने काम गर्नु सर।
ठिक छ, तिमीहरूले भनिहाल्यौ, एकचोटिलाई छोडिदिन्छु र माफ पनि गरिदिन्छु। अब आइन्दा यस्तै भयो भने खुकुरी मारेर बन्दुकले उडाइन्छु, बुझिस्?
ठिक भन्नुभयो बसन्त दाई, अलिकति पावर देखाएन भने यो गाउँमा त हामीलाई हेर्न थालिहाल्छ नि।
ल जा, त्यो समीर भने यो घरमा होइन, यो गाउँमा पनि देख्नु भएन। यो गाउँमा मात्रै देख्यो भने यसलाई सिधाइदिन्छु अब त।
ओइ दाइले जा भनिस् किन नगएको? खुरुक्क जा। अब यो घरमा आउँदाखेरि कसरी आउनुपर्छ भनेर विचार पुर्याएर आउनु, बुझिस्?
ओइ फर्केर हेर्छ, गइहाल भने होइन।
जा भनिस् किन नगा, खुरुक्क जा।
तेरिका, अहिले यो गाउँमा हामीले सबैले हेप्न थाल्यो, के गर्ने
अब के गर्ने, ठिक गर्नुपर्छ अब सबैलाई।
हो दाइ, अब यिनीहरूलाई अब राम्रोसँगले सम्झाउनु पर्यो।
अब? त्यही गर्नुपर्छ अब। अब हेपेर बस्नु हुँदैन हामी।
यस्तै हो भने हामीलाई भोलि घरैमा आएर यिनीहरूले जे पनि गर्न सक्छ।
ठिक भने मोहन भाइ, हो।
हो भाइ हो।
समीर, तिमी फेरि आयौ? किन आएको तिमी? मैले तिमीलाई नआउनु भनेको होइन? एकचोटि भनेपछि बुझ्नुपर्छ नि। कस्तो नबुझेको तिमीले?
सृष्टि, तिमी भठान आएर म कहाँ जाऊँ त? तिमीलाई माया गरेको छु, अन्त मेरो जाने ठाउँ हुनु नि पर्यो नि। मलाई थाहा छ सृष्टि, तिमी पनि म बिना एकछिन पनि बस्न सक्दैनौ भन्ने कुरा। घर जान छोडेर तिमी यो जङ्गलमा एक्लै रोइरहेछौ, अझ मलाई किन आएको भन्छौ यहाँ? तिमीलाई यस्तो हालतमा छोडेर म एक्लै कहाँ जान सक्छु सृष्टि?
के फरक पर्छ र समीर, आखिर बाटो अलग हुनु नै छ। तिमी मेरो चिन्ता लिन छोडिदेऊ, म ठिक छु। मेरो हाल जे छ जसो छ, यो मेरो खुदको जिम्मेवारी हो। तिमीले केही लिनु पर्दैन। त्यही पनि म तिमीलाई सम्झेर रोएकै होइन, म त मेरो बा र अङ्कलहरू सम्झेर पो रोएको त। मेरो पनि त आफ्नो समस्याहरू हुन्छ नि। म रोयो कि के तिमीलाई नै सम्झेर रोएको हुन्छ र? अबदेखि यस्तो वाहियात कुराहरू सोच्नलाई छोडिदेऊ तिमी। तिमी आफ्नो जिन्दगी जिउ, म आफ्नो जिन्दगी जिउँछु।
झुट झुट झुट, कति झुट बोल्छौ सृष्टि तिमी? मलाई थाहा छैन तिमी किन रुँदैछौ भन्ने कुरा। आखिर यो कसको डरले गर्दैछौ यो सब? तिम्रो बाउको, तिम्रो काकाहरूको, यो समाजको? तिमी र म बिचमा तिम्रो बाउ आओस् कि काकाहरू आओस् कि यो समाज आओस्, सबलाई काटिदिन्छु म।
तिमीलाई कतिचोटि भन्नु मैले मेरो परिवारको विषयमा नबोल भनेर? कति रिस उठाउँछौ तिमीले मलाई? हँ, अघि झापड खाएको बिर्स्यौ? एउटा कुरा कान खोलेर सुन समीर, मलाई मेरो परिवारको विषयमा केही पनि बोलेको मन पर्दैन। मलाई तिम्रो भन्दा मलाई मेरो बा र अङ्कलहरूको बढी माया लाग्छ। म उहाँहरूलाई असाध्यै माया गर्छु समीर। मेरो कारण उहाँहरूको आँखामा कहिल्यै आँसु नआओस्। म उहाँहरूको आँखामा आँसु देख्नु सक्दिनँ। तिमीलाई थाहा छ त उहाँहरूले मलाई कति माया गर्नुहुन्छ। आफ्नो प्राणभन्दा बढी प्यारो गरेर राख्नुभएको छ। मलाई जे चाहिएको छ सबै दिनुभएको छ। अनि त्यसको बदलामा मैले के दिने उहाँहरूलाई? आँसु, दुःख, धोका के दिने मैले? समीर, म मेरो परिवारलाई दुःखमा छाडेर आफ्नो खुसी रोज्न सक्दिनँ। उहाँहरूले मेरो खुसीको लागि आफ्नो जीवन नै समर्पण गरेर राख्नु भएको छ। अनि म उहाँहरूलाई रुवाएर कसरी खुसी हुन सक्छु? तिमीलाई राम्रोसँग थाहा छ यो सम्बन्धमा उहाँहरू खुसी हुनुहुन्न र उहाँको खुसी नै मेरो खुसी हो। त्यही भएर तिमी यहाँबाट जाऊ।
के भनेको सृष्टि तिमीले यो? हरेक बाउआमाले आफ्नो बच्चा बच्चीहरूको खुसीको लागि के मात्र गरे हुँदैन। हामीले त जब तिमीले र मैले माया पो गरेको हो त। तिम्रो खुसीको लागि तिम्रो परिवारले तिम्रो र मेरो मायालाई बुझिहाल्नुहुन्छ नि सृष्टि।
तिमीलाई थाहा छैन र भर्खरै मेरो परिवारले त्यो बिचरा भीम र पार्वतीलाई के गर्यो भनेर कि तिम्रो आँखा फुटेको थियो? बिचरा त्यो भीम र पार्वतीले के नै गल्ती गरेको थियो र? माया नै गरेको थियो होइन र? तर पनि मेरो परिवारले सारा समाज बोलाएर रुखमा बाँधेर जुत्ताको माला र कालो मुसो लगाएको होइन र? अर्कालाई पर्दा त यति गर्नुभयो, हामीलाई झन् के गर्नुहुन्छ? हामीलाई त मार्नुहुन्छ। तिमीलाई थाहा छ त, हाम्रो जात पनि मिल्दैन, फेरि त्यसमाथि तिमी गरिब पनि छौ। मेरो परिवारले त कहिले पनि स्वीकार्नुहुन्न तिमीलाई।
मलाई थाहा थियो सृष्टि, तिम्रो मुखबाट पनि यही कुरा निस्किन्छ भन्ने कुरा। आखिर त्यही बाउको त छोरी पर्यो तिमी पनि। तिमीहरूको त नसा नसामा रगत रगतमा अरूलाई विभेद गर्ने बानी परिसकेको छ। अरूलाई घोच्याउने, अरूलाई खसाल्ने, अरूलाई पेल्ने, अरूलाई थिचोमिचो गर्ने। मसँग माया लाउने बेला चाहिँ तिमीलाई मेरो जात चाहिएन, धन चाहिएन, केही पनि चाहिएन। अहिले आएर चाहिँ जात र धनको कुरा गर्छौ तिमी मसँग।
हो, मलाई सबै थोक चाहियो। मेरो परिवारलाई जे जे चाहिन्छ नि त्यो सबै चाहिन्छ। मलाई जात पनि चाहिन्छ, धन पनि चाहिन्छ। बुझ्यौ तिमीले?
पार्वती, तिमीले झुट बोलेर ठिक गर्यौ है, नत्र समीर दाइले हामीलाई झन्डै चिनेन।
त्यही त भनेको, मैले झुट बोलेपछि तपाईँले पनि सहयोग गर्नुभयो अनि हामीलाई सृष्टि दिदीले पनि सहयोग गर्नुभयो। सृष्टि दिदी कस्तो राम्रो हुनुहुन्छ है।
हो त, चम्चा
भीम, अब हामी यो गाउँमा बस्न सकेला जस्तो छैन। को को मान्छे खोज्न आइरहेछ, सबै मान्छेहरूले भेटाउला जस्तो छ।
नआत्तिऊ पार्वती, हामीलाई केही पनि हुँदैन। यहाँ हामीलाई कसैले पनि चिन्दैन।
हजुरले चिन्दैन भनेर हुन्छ? भर्खरै पनि समीर दाइले भेट्नुभयो, अझै पनि कसले भेट्ने हो? मलाई त कस्तो डर लागिरहेछ भीम, बरु हामी यो गाउँ छोडेर भागिहालौँ।
भागेर कहाँ जाने पार्वती, मान्छे त भेटिहाल्छ नि। जे भोग्नु पर्ने अब यही गाउँमा बसेर भोगौँ।
हजुरलाई मैले पहिला पनि भनेकै त हो नि, हजुरले मैले भनेको केही कुरा मान्नै हुन्न, त्यही भएर त यो दिन भोग्नु परेको। मसँग बिहे नगर्नु, मलाई छोड्नु, तपाईँले घर परिवारको खोजिदिएको केटीसँग बिहे गर्नु भनेर हजुरले मैले भनेको कहिले मान्नु भएन।
पार्वती, तिमीले यही कुरा नगर भनेको होइन मैले? बारम्बार त्यही कुरा किन दोहोऱ्याइरहेको तिमी? मलाई रिस उठ्छ भने तिमीलाई थाहा छैन?
खुब रिस उठ्छ तपाईँलाई, तपाईँलाई त मेरो कुरा सुन्नु बित्तिकै रिस उठिहाल्छ नि।
पार्वती, तिमी धेरै रिस उठ्छौ है, अलि चाप मान्छु
ल हान्नु नि त हान्नु, किन हातमा त्यो उठाउनु? यही गर्नुलाई त मलाई बिहे गरेको होला होइन? कुट्नु मार्नु।
उसकै लागि भनेर झन् यत्रो घर परिवार समाज सब त्यागेर उसलाई बिहे गरेको छ। झन् आज यही दिन देखाउनलाई बिहे गरेको रहेछु मैले।
म अभागीको कर्मै खोटी रहेछ, आफ्नै बनिले त यस्तो गर्छ।
खुरखुरो पानी भर।
हो, मलाई सबै थोक चाहिन्छ। मेरो परिवारलाई जे जे चाहिन्छ नि त्यो सबै चाहिन्छ। मलाई जात पनि चाहिन्छ, धन पनि चाहिन्छ। बुझ्यौ तिमीले? मैले समीरलाई आवेगमा आएर के के भने, बिचराले कति मन दुखायो होला। आखिर उसले पनि त मलाई कति धेरै माया गर्छ। मैले यति माया गर्ने मान्छे कहाँ पाउँछु? उसले मलाई भागौँ पनि भनेको, तर मैले नै मानिनँ। बरु जानुपर्ने रहेछ। जे होला होला, जे पर्छ त्यही टर्छ। मैले समीरले भनेको कुरा मान्नुपर्ने। मैले के गरेँ?
छोरी किन डल फालेको? के भयो तिमीलाई? किन रोएको?
भन छोरी, हामीलाई पनि तिम्रो मनको कुरो सेयर गर। कसैले चित्त दुख्ने कुरो गरे कि, कसैले केही भने कि बाबा अङ्कललाई भन्नुपर्छ। तिमी यसरी किन चित्त दुखाइरहन्छौ भन त? के भयो, तिम्रो आँखाभरि आँसु छ।
हेर त छोरी, हामीलाई पाएको सम्मान तिमीलाई भनेर ल्याएको हामीले। ए सम्मान अब छोरीलाई,
हो त छोरी, छोरीले सम्मान गर्ने भनेर लिएर आएको। ल हेर्नु
त्यही त छोरी, हाम्रो खुसी नै तिम्रो खुसी भनेर हामीले सम्मान गरेको सबै तिमीलाई दिँदैछौँ। चित्त नदुख है।
यो सम्मान भनेको नि हामीले पाउनु भने नि मेरो छोरीले हो। ल
छोरी किन रोएको? कसले के भने भन त?
हेर, यति राम्रो मान्छेको आँखामा आँसु सुहाउँदैन छोरी, नरौ।
कसले के भन्यो तिमीलाई? ल भन।
कसैले के भनेर चित्त दुखायो तिमीले?
भन छोरी, कसले के भन्यो अहिले त्यसलाई हामी ठिक गरिदिन्छौँ। तिमीलाई कसैले केही भनेको भए भनिहाल।
कसैले पनि केही गरेको छैन, मलाई केही भएको छैन अङ्कल।
तिमीले ढाँट्या त होइन नि?
होइन, यो त खुसीको आँसु हो। हजुरहरूले यति धेरै सम्मान पाउनु भएको छ, त्यही भएर खुसी भएर हो।
ए छोरीले खाना पनि खाएको छैन ल, जाऊ जाऊ मोहन भाइ खाना लिएर आइदिनु छोरीलाई।
ठिक छ, त्यसो हो भने ठिक छ, कसैले चित्त दुखाएको छ भने भन हामीलाई, बुझ्यौ?
ल म खाना लिएर आउँछु है त।
ल मोहन भाइ खाना ल्याऊ, म चिसो के लिन्छ भने म नि लिएर आउँछु है छोरी। ल बस्दै गएर बाबासँग कुरा गरेर।
छोरी तिमीले केही कुरा त ढाँटेको होइन बाबालाई?
छैन बाबा,
होइन, तिमीले केही न केही ढाँटेको जस्तो छ। किन भनेपछि तिम्रो बच्चैदेखि बानी मलाई थाहा छ। अब अङ्कलहरू छैन भन न।
केही पनि भएको छैन बाबा, भने त खुसीको आँसु हो भनेर।
होइन, तिमीले केही ढाँटेको जस्तो छ, बाबाले भन्नु न, अङ्कलले नभन्नु होला नि त।
त्यत्तिकै चिन्ता लिनुहुन्छ तपाईँले, केही भएको छैन।
होइन छोरी, तिमी त्यस्तो खालको त होइन, तैपनि तिमीले केही न केही ढाँटेको जस्तो लाग्यो मलाई। बाबालाई केही न केही ढाँटेकै छ। भन छोरी, नढाँटिकन भन त। छोरी मलाई मात्रै सुटुक्क भन न, अङ्कलले नभनौ। तिमीले के चाह्यो भन। मैले पहिला पनि अङ्कलले थाहा नहुने गरेर मैले सुटुक्क सुटुक्क जे पनि ल्याइदिएछु, भन न।
के हुँदैछ बाबा छोरीको खासा खुसुक कुरो?
केही होइन, भोक लाग्यो भने छोरीलाई, त्यही भएर खाना खुवाउनु त।
खाना त ल्याइसकेको छु त मैले। ल छोरीलाई खाना दिउँ, यो टेबल उता सार्नु त।
ल छोरी, मैले ल चिसो पनि ल्याइदिएको छु, तिमीलाई मनपर्छ।
ल छोरी खाऊ,
ल
ल खाऊ खाना।
होइन, म खुवाइदिन्छु नि छोरीलाई,
खाना त म आफै खाइहाल्छु नि, म ठुलो भइसकेँ बाबा, कस्तो बच्चा जस्तो खाना खुवाउनुहुन्छ जहिले पनि।
हाम्रो लागि त बच्चै हो नि तिमी।
बाबाको हातबाट खाऊ नि त छोरी, खाऊ
ल खाऊ,
खानु परिहाल्यो नि छोरी, हामी हुन ज्याल त हाम्रो छोरीलाई यसै गरी खुवाइरहने हो नि त।
मिठो छ छोरी, बच्चामा पनि खुवाएकै हो। मोहन भाइ पानी लिएर आउनु न, पानी।
हजुर ल पानी ल्याउँछु म।
छोरी, ल अलिकति चिसो खाऊ ल। होइन न खाऊ न खाऊ,
ल पानी पनि आए, ल मजाले खानुपर्छ होइन।
ल खाऊ छोरी,
यति सबै खाइसक्नुपर्छ
अनि हजुरहरूले
हामी पछि खाउँला नि, पहिला छोरीले खानु न।
छोरी। पहिले तिमी खाऊ, हामी त खाइहाल्छौँ नि, तिमीलाई नखाए हामी कसरी खाउँछौँ? बच्चैदेखि तिमीलाई पहिला खुवाएर अनि हामीले खाने गरेको थियो नि, तिमीलाई त्यो याद छैन? ल अलिकति यो खाऊ ल।
तिमीले खाइसकेपछि हामी त्यत्तिकै खुसी भइहाल्छ नि छोरी।
अब यो भिडियो काजीलाई लगेर देखाउनु पर्छ हामी।
देखाउनु पर्छ। ल चाँडो चाँडो हिँड्नु, चाँडो चाँडो।
ल छिटो छिटो आऊ, ल चाँडो जाउँ,
दिदी अब बल्ल मजा आउने भयो, अब आउँछ मजा।
अब आउँछ मजा है।
ल हिँड्नु।
काजीले मै हुँ भनेर भन्नुभएको थियो नि, अब थाहा पाउनुहुन्छ।
आफूलाई जन्म दिने बाबा आमा, आफ्नो परिवारभन्दा ठुलो को हुन सक्छ र? मलाई यति माया गर्ने बाबा र अङ्कलहरू हुनुहुन्छ, मैले उहाँहरूलाई रुवाउनु हुँदैन।
समीरसँग कदापि जाने छैन, कहिले पनि जाँदिनँ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार।